हामी तपाईँको चाहिँ यो कुनै खहरे कुनै कोक्रोमा हल्लाउँदै गरेको नानी होइनौँ।
तर तपाईँहरूले त्यो इङ्गित गर्छन्।
होइन, गर्नेले गर्छ नि त, यो त लोकतन्त्रको सौन्दर्य हो नि त। आलोचना गर्न त पाइयो नि त, विरोध गर्न पाइयो हो।
तपाईँहरू सिकारु हो,
कसले भने सिकाएर 35-36 वर्ष भयो राजनीतिमा लागेको। र म भन्छु जति पनि शीर्ष नेता छन् नेपालको, मसँग चाहिँ तपाईँको चाहिँ टेबल टक गर्न आओस् न आइडियोलोजीमा। समाजवाद भनेको के हो, लोकतन्त्र भनेको के हो, साम्यवाद भनेको के हो, पुँजीवाद भनेको के हो नि, म एका एक उहाँहरूलाई चाहिँ एन्सर दिन तयार छु।
तर हतारमा कुद्दै हुनुहुन्छ,
हतारमा कुदेको होइन, होइन होइन, हामी तपाईँको क्रान्तिको स्पिडमा छौँ।
तीव्र गति जीवन क्षति।
भोलि हामी नेसन ड्राइभमा जान्छौँ। यो पार्टीलाई तपाईँको चाहिँ भोलि बहुमत, कसले भनेको, यो पार्टी बहुमत लिएर छाड्नेछ र उस्तै पऱ्यो भने दुई तिहाई तपाईँको चाहिँ भोट लिएर चाहिँ तपाईँको चाहिँ सरकार चलाउनेछ।
पत्याउनु पर्यो नि अरूले, कहाँ पत्याउनु? हाइट सर, त्यो भिडमा आएको मान्छे गनेर मतदाता भन्नु हो कि के हो भनेको कहाँ हो?
होइन होइन होइन, त्यसो होइन। हाम्रो त तपाईँको त सङ्गठनदेखि लिएर वडा वडासम्म चाहिँ राजनीतिक संरचना बनाएको छ। हर्क साम्पाङ हर्क साम्पाङै हो, उहाँ प्रकृतिको छोरा हो, यो माटोको तपाईँको चाहिँ छोरा हो, यो देशको सपुत हो।
तर तपाईँहरूले ज्यादै उचाल्नु, कहिले लगेर खाल्टोमा हाल्ने?
उचाल्नु भनेको के,
खाल्टोमा कहिले हाल्ने तपाईँहरूले?
कसले भनेको?
ज्यादै उचाल्नुमा खाल्टोमा कहिले हाल्ने?
होइन होइन होइन, हामी कुनै देवत्वकरण गर्दैनौँ। हामी सिम्पल लिभिङ हाई थिङ्किङमा छौँ। म के भन्छु भने हर्कजी भनेको चाहिँ माटोको लागि जन्मेको, यो देशको लागि जन्मेको, यो जनताको चाहिँ जीवन स्तर उठाउन जन्मेको, उहाँ होचिमिन जस्तो हुनुहुन्छ।
आज हामीसँग श्रम संस्कृति पार्टीका उपाध्यक्ष देवराज लामा हुनुहुन्छ। नमस्ते, हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अहिले समग्रमा तपाईँहरूको पार्टी दर्ता भइसकेपछि र दर्ता भएको दिनदेखि आजसम्म के के कुराहरू भयो, समग्र एकदम सारांशमा बताइदिनुहोस्।
सम्भवतः यो इतिहासमै पहिलो पार्टी होला। यति छोटो समयमा पनि यो एउटा देशैभरि उभार एउटा माहौल बनाएको छ र त्यो माहौललाई हामीले क्याच गर्ने प्रयास गरिरहेका छौँ। एकातिर हामी सङ्गठन विस्तार गरिरहेका छौँ भनेदेखि अर्कोतिर यो सरकारले चुनाव घोषणा गरेको हुनाले हामी चुनावी माहौल पनि तयार गर्दछौँ र यो देशैव्यापी रूपमा कहिले पूर्व, कहिले पश्चिम, कहिलेको उत्तर, कहिले दक्षिण, यो विभिन्न जिल्लामा हामी एकदमै दौरा रूपमा चाहिँ दौडिरहेछौँ। हामी त्यो दौडनमा आज चाहिँ हामी काठमाडौँको सिफल भन्ने ठाउँमा चाहिँ एउटा हामीले चाहिँ यो भेटघाट कार्यक्रम तथा सङ्गठन विस्तार र विभिन्न पार्टीबाट चाहिँ आउनेहरूलाई प्रवेश गर्ने कार्यक्रम राखेका थियौँ। त्यो अत्यन्त तपाईँको भव्य र सभ्य तरिकाले चाहिँ सम्पन्न भएको छ। यो नै सबैभन्दा ठुलो उपलब्धि हो।
तपाईँहरू त्यसरी स्पिडमा बढिरहँदाखेरिको अवस्थामा तपाईँहरूलाई चाहिँ कुनै खहरेको संज्ञा दिएर विभिन्न व्यक्तित्वहरूले टिप्पणी गरेको हामी देख्छौँ।
हजुर,
तपाईँहरू साँच्चैको खहरे भएको कि तपाईँ लामो रेसको घोडा हो?
हामी एकदमै भन्नुपर्दाखेरि हामी लामो रेसको घोडा हो। हामीसँग भिजन छ, हामीसँग तपाईँको चाहिँ मिसन छ, अनि हामीसँग डेस्टिनेसन छ, हामीसँग आइडियोलोजी छ। त्यस कारणले गर्दाखेरि हामी तपाईँको चाहिँ यो कुनै खहरे कुनै कोक्रोमा हल्लाउँदै गरेको नानी होइनौँ।
तर तपाईँहरूले त्यो इङ्गित गर्छन्।
होइन, गर्नेले गर्छ नि त, यो त लोकतन्त्रको सौन्दर्य हो नि त। आलोचना गर्न त पाइयो नि त, विरोध गर्न पाइयो हो। तर अहिलेसम्म तपाईँको कुन चाहिँ पार्टी मलाई देखाउनुहोस् त यत्रो माहौल भएको,
तपाईँहरू सिकारु हो,
कसले भने सिकाएर 35-36 वर्ष भयो राजनीतिमा लागेको। र म भन्छु जति पनि शीर्ष नेता छन् नेपालको, मसँग चाहिँ तपाईँको चाहिँ टेबल टक गर्न आओस् न आइडियोलोजीमा। समाजवाद भनेको के हो, लोकतन्त्र भनेको के हो, साम्यवाद भनेको के हो, पुँजीवाद भनेको के हो नि, म एका एक उहाँहरूलाई चाहिँ एन्सर दिन तयार छु।
तर हर्का बातमा तपाईँहरू चिप्लिनु भयो नि।
होइन, हर्कवादमा होइन, यो त हर्क पथ मार्फत यो तपाईँको स्थापित गर्दै हर्कवादमै जाने हो। र हर्कवाद भन्दाखेरि, हर्क पथ भन्दाखेरि तपाईँको प्रकृति, संस्कृति र प्रविधिलाई जोडेर चाहिँ यसलाई सन्तुलित गरेर अगाडि बढ्नुपर्छ र हामीले प्रत्यक्ष र परोक्ष लोकतन्त्र हुनुपर्छ र तपाईँको नागरिक सर्वोच्चता हुनुपर्छ र त्यसको सँगसँगै नागरिक समाजवाद हुँदै न्यायिक समतावादमा पुग्ने हो।
त्यो त घोषणा, त्यो त विकासको कार्यक्रम हो नि सर। तपाईँहरूले भनेको जुन के भन्छ प्रकृति, संस्कृति र प्रविधि भनेको चाहिँ त्यो त विकास गर्ने कार्यक्रमको एउटा मोडल हो क्या सर, क्षेत्र हो क्या।
संस्कृति यस
त्यसलाई समाजमा यताउता आइडियोलोजी नभन्नु न फेरि तपाईँ जतिको मान्छेले।
हो त। म होइन, त्यो त एउटा मार्गदर्शन सिद्धान्त हो।
ठिक छ, त्यसोमा स्वीकार।
मार्गदर्शन भएको हुनाले प्रकृतिमा के के छ त, प्रकृतिको पदार्थ के छ त, त्यसको तपाईँको चाहिँ सही पहिचान हुनु पर्यो, त्यसको सही परिचालन गर्नु पर्यो, अर्थ उपार्जनमा लानु पर्यो।
प्रकृति सम्बन्धीमा त प्रकृतिवाद आइसकेको छ त, यत्रो विद्वानहरूले त्यत्रो पुस्तक लेखेको छन्।
ए बाबा आयो त तपाईँको त के भयो त?
संस्कृतिको सम्बन्धमा त्यत्रा विद्वानहरूले त्यत्रो रिसर्च गरेर विभिन्न यति ठुलो ठुलो युनिभर्सिटीमा यति धेरै धेरै बुकहरू छ, त्यसको बारेमा त्योभन्दा तपाईँहरूको फरक के?
होइन, लेखेको छ। हो, तपाईँले भन्दै गरेको तपाईँको, मैले पनि तपाईँको स्यामुअल पी हन्टिङटनले अबको लडाइँ भनेको कल्चरको लडाइँ हो, पहिचानको लडाइँ हो भन्ने कुरा त यहाँ पनि त इङ्गित गर्छ नि।
उनीहरूको कुनै
हामीले विज्ञान प्रविधिलाई पनि जोडेका छौँ नि त।
एउटा व्यक्तिले भनेको कुरा कति,
अहिले भनेको क्वान्टम फिजिक्स हुँदै एआईमा पुगिसकेको छ नि त सर।
कुनै एउटा व्यक्तिले भनेको कुरा आफैमा कति लागु हुन्छ, कुनै त्यही लागु हुँदैन, त्यो त समयले बताउने कुरा हो।
हो, समयभन्दा कोही पनि अघि छैन, कोही पनि पछि छैन। समय भनेको यस्तो बलवान हो कि त्यो एउटा यस्तो शक्ति हो कि त्यसको अगाडि हामी सारथी मात्रै हौँ।
तर हर्कवादमा तपाईँहरू घप्टा घप्टुक घोप्टिनु भयो भने
होइन होइन, त्यसरी नजानुहोस् न। हर्कावाद भनेको त हर्का पथ तपाईँको चाहिँ एघि सुन्नुहोस् न, हर्कवाद तपाईँको चाहिँ पुर्याउनको लागि त पहिलो कुरो त हर्का पथ जुन मार्गदर्शन सिद्धान्त छ नि त्यो लागू गर्नु पर्यो।
हर्कवादको विश्व दृष्टिकोण के हो? होइन, मैले तपाईँलाई सोधेको
त्यो हुँदै तपाईँको अन्तर्राष्ट्रियमा पुग्यो भने हर्कवाद हुन्छ।
हर्कवादको ओल्ड भ्यू विश्व दृष्टिकोण के हो?
यो तपाईँको समता हो।
के हो समता?
तपाईँको त समतामूलक समाज र सुन्नु न, समतामूलक समाज र समुन्नत राष्ट्र हो।
त्यो त आइसकेको त उहिले, कस्तो उहिले आइसक्यो। तपाईँ त वैज्ञानिक पनि हो नि, होइन? विश्व दृष्टिकोण भनेको के हो भन्दाखेरि यहाँ 1 मिटर नापेको कपडा अमेरिकामा जाँदाखेरि 1 मिटर हुन्छ, सर्वमान्य भयो। यहाँ 1 किलो जोखेको सामान उहाँ पनि 1 किलो हुन्छ, अमेरिकामा पनि 1 किलो हुन्छ, संसारको कुनै पनि ठाउँमा त्यो सर्वमान्य स्वीकार्य भयो, त्यसलाई ओल्ड भ्यू भनिन्छ।
हुन्छ।
हर्कवादको विश्व दृष्टिकोण ओल्ड भ्यू चाहिँ के हो?
हो, त्यही त मैले भन्दैछु त। तपाईँको चाहिँ यसको ओल्ड भ्यू भनेकै सुन्नु न,
तपाईँहरूले हर्कवाद घोषणा गर्नु चाहिँ हतार गर्नुभयो क्या? त्यो स्वीकार गर्नु न, अलिकति हतार भयो हो।
हामीले यहाँ सुन्नु न, त्यसलाई त हामीले परिमार्जन
ठिक छ, हर्कपथ हामीले स्वीकार गरियो, श्रमदान गर्दै हुनुहुन्छ।
हर्कावाद भनेको छैनौँ नि त। हामीले हर्का पथ हुँदै हर्कावादमा पुग्ने भनेका छौँ, होइन?
हर्कपथको सन्दर्भमा मैले क्वेसन गरिनँ हो भने, तर हर्कवाद हो भने चाहिँ तपाईँहरूले एकदम हतार गर्नुभयो।
सुन्नु न, जसरी तपाईँको सुन्नुहोस् है,
यो तपाईँहरू खमराङ खुमरुङ नेपाली समाज, तपाईँ आफूले सबै त्यो बहसमा फस्नु भएको छ।
होइन होइन, त्यो त त्यो बहसमा फसेको होइन, बहस र छलफलको विषय छँदैछ।
अरूलाई भन्नुहोस्, काङ्ग्रेस र एमालेसँगै तपाईँ डिस्कस गरेर सक्नुहुन्न। त्यो कहाँ अब कहाँ त्यो बातमा कहाँ नेपाली समाज बात र जातले बिग्रेको होइन
कसले भनेको? कसले भनेको? यहाँ सुन्नु न, काङ्ग्रेस र एमालेको के के बात हो, माओवादको के के बात हो, ल मलाई भन्नुहोस् त।
भन्नु न, होइन? अहिलेसम्म नेपाली समाज बिग्रेको बात र जातले होइन। किन बात र जात ल्याउनुहुन्छ?
हो,
प्रधानमन्त्री बन्नुहोस्, देश विकास गर्नुहोस्, सिङ्गापुरमा ली क्वान युले कुन बात ल्यायो हो?
बातको कुरा होइन के, यो त पथको कुरा नै गर्दैछौँ हामीले, बुझ्नुभयो त? हो, तपाईँको चाहिँ के भनेदेखि होइन होइन, चलाक होइन।
तपाईँले एकदम छिटो बताउनु भयो, लास्टै चलाक हुनुहुँदो रहेछ तपाईँ।
अब तपाईँले के बुझ्नु पर्यो भने हाम्रो मार्गदर्शन सिद्धान्त हो, त्यस कारणले गर्दाखेरि हामी समतावादमा पुग्छौँ। तपाईँले भन्नु बात यो धर्म जातको कुरा नगरौँ हो।
यदि तपाईँले बात भन्दै हुनुहुन्छ भने सुन,
पहिलो कुरो चाहिँ तपाईँले के बुझ्नु पर्यो भने नि, तपाईँको यहाँ तपाईँको चाहिँ प्रत्यक्ष र परोक्ष लोकतन्त्र छ त।
तपाईँले भनेको कुरा चाहिँ म चाहिँ बुझ्छु, तपाईँले भनेको कुरा म चाहिँ कुरा बुझ्छु।
लोकतन्त्र भने के त? What is the democracy?
यदि बात हो भने कसैले भन्छन् 9वटा न्यूनतम कुराहरू हुनु, तत्त्वहरू मिल्नुपर्छ, कसैले भन्छन् 11वटा, तर मूलत विश्वमा 6वटा कुरा बात हुनको निम्ति अनिवार्य भन्छन्, होइन?
हो, त्यो म मान्छु। तर मैले भन्न खोजेको के भनेदेखि बात होइन है, पथबाट चाहिँ तपाईँ बातमा जान्छ भन्न खोजेको हो।
पहिलो विश्व दृष्टिकोण, let me finish. पहिलो विश्व दृष्टिकोण आइडियोलोजी हुँदै हुँदै जुडिसियरी के हुन्छ, न्यायालय के हुन्छ। जस्तो अहिलेको न्यायालय छ, अहिलेको संविधान बने अनुसारको न्यायालय, अहिले त कसै मान्छेलाई फाँसी त दिइँदैन, होइन?
दिँदैन, त्यो ह्युमन राइट्ससँग जोडेर चाहिँ दिन्छ।
अहिले ह्युमन राइट्ससँग जोडिएको हुन्छ, त्यसमा हर्कवादको के हुन्छ जुडिसियरी, त्यो त आउनु पर्यो।
यस,
फेरि आएन, त्यो त आएन भने हुँदैन, हर्कवाद नै पुरै हुँदैन।
सबै आउनुपर्छ, आउनुपर्छ। अर्थनीति के हुन्छ त? सुन्नु त, अर्थनीति के हुन्छ, जियो पोलिटिक्स के हुन्छ भन्ने कुरा नि।
अनि कार्यपालिका, त्यसपछिबाट कार्यपालिका के हुन्छ, जस्तो अहिले मुख्य सचिवद्वारा चाहिँ कार्यपालिका पिउनसम्मको हुन्छ, पिउन भन्दिनँ, सहायक कर्मचारी भन्छन् के अरे अहिले, होइन? त्यसको भाषा त्यसो भएर आएको छ, कार्यालय सहायक भनिन्छ, होइन?
कार्यालय सहायक भन्छ। यस,
त्यसको पुरै परिभाषा आउनु पर्यो भनेको।
हजुर
ए तपाईँहरू जस्तो यस्तो नेपाली समाज गरिबीको रेखामुनि परेको, बेरोजगारी परेको, यत्रो लाखौँ युवाहरू विदेशमा पलायन भइराखेको बेलामा यो कहाँको बात र साथमा जानुभयो भनेको क्या मैले?
हो। वास्तवमा सुन्नु न, वास्तवमा भन्यो भने सुन्नु न, घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, रोजगार, सुरक्षा, राष्ट्रियता र सम्मान अधिकारको लागि नै हो।
त्यहाँ जानु शुभकामना शुभयात्रा, तपाईँहरू त्यहाँ जानु शुभकामना शुभयात्रा, तर तपाईँ कहाँ बातमा आएर फस्नु भएको भनेको?
धन्यवाद त्यसको लागि। बातमा होइन, हामी पथबाट चाहिँ भोलि चाहिँ यो यदि नेपालमा लागू भएर अन्तर्राष्ट्रियमा पुग्यो भनेदेखि नि त्यो बाधै भन्ने छ क्या सर।
त्यति बेला स्वीकार आउला, तर अहिले किन हतार गर्नुभएको भनेको?
हो, ल ठिक छ। अनि तपाईँले सोधिहाल्नुभयो, त्यो सोद्धाखेरि मैले अघि नै एन्सर दिएँ नि त, हामी बातमा फसेको होइन, हामी पथ मार्फत जाउँ।
नेपाली जनतालाई जात र बातमा चाहिँ नफसाउनु सर, शुभकामना फेरि।
अनि हामीले त्यो त्यतातिर गएको छैनौँ।
तर
हामी मैले भने न, मेरो नाम देवराज लामा नभएर कुनै बेला विश्वकान्ति हो। विश्वकान्तिको कुन जात हो ल भन्नुहोस् त मलाई। म त कुनै जातै नलेखौँ भन्ने हो। संसारमा तिनवटा, सबै तिन तिनवटा छ।
तपाईँले नलेखेर भए त, तपाईँले नलेखेर भए त
हो, पहिचानको लागि लेखेँ होला, त्यस कारणले गर्दाखेरि तीन तीनवटा कुरा छ। तपाईँ जातकै कुरा गर्दा पनि के छ, छोरा मान्छे छ, छोरी मान्छे छ, तेस्रो लिङ्गी छ, मान्नुहुन्छ?
तेस्रो लिङ्गी।
त्यही भएर हाम्रो पिता पुर्खाले पनि तीन चुला बनाएको छ। तामाङ समुदायमा तपाईँको चाहिँ खेपासोम भन्छ, कोन्चेसोम भन्छ, बुद्धिज्म।
ठिक छ, यो विषयमा अरू
ओके
यो विषयमा अरू बेलामा डिस्कस गरौँला।
हुन्छ, ठिक छ।
हतारमा कुद्दै हुनुहुन्छ,
हतारमा कुदेको होइन, होइन होइन, हामी तपाईँको क्रान्तिको स्पिडमा छौँ।
तीव्र गति जीवन क्षति।
अब तपाईँले सोध्नु होला क्रान्ति भनेको के हो? क्रान्ति भनेको राज्यद्वारा उपेक्षामा पारेको, उपेक्षित बनाएको, उत्पीडनमा बनाएका उत्पीडित जाति, उत्पीडित वर्ग, उत्पीडित लिङ्ग, उत्पीडित क्षेत्र सहितको राष्ट्रिय मुक्तिको लागि लडिने अर्को नाम नै क्रान्ति हो भन्न सक्छु नि त नि।
सर सर सर, विज्ञानमा कुनै पनि गाडी द्रुत गरी स्पिडमा गयो भने के हुन्छ?
यस दुर्घटना हुन्छ
छिटै दुर्घटना हुन्छ। तपाईँहरू पनि त्यसमा त हो,
होइन, त्यसो हुँदैन। यो तपाईँको चाहिँ चुनाव कहिले छ तपाईँ मलाई भन्नुहोस्। चुनाव के एक वर्ष पछाडि हो? कति महिना छ बाँकी छ भन्नुहोस् त। अन्त हामी द्रुत गतिमा नगएर चाहिँ के गर्ने ल भन्नुहोस्, तपाईँ नै भन्नुहोस्। तर हामी एक्सिडेन्ट हुने गरेर हामी गएको छैनौँ, हामी सेफली ड्राइभ गरिरहेको छौँ। भोलि हामी नेसन ड्राइभमा जान्छौँ। यो पार्टीलाई तपाईँको चाहिँ भोलि बहुमत कसले भनेको?
पत्याउनु पर्यो नि अरूले, कहाँ पत्याउनु?
यो पार्टी बहुमत लिएर छाड्नेछ र उस्तै पऱ्यो भने दुई तिहाई तपाईँको चाहिँ भोट लिएर चाहिँ तपाईँको चाहिँ सरकार चलाउनेछ।
हाइट सर, त्यो भिडमा आएको मान्छे गनेर मतदाता भन्नु हो कि के हो भनेको कहाँ हो?
होइन होइन होइन, त्यसो होइन। हाम्रो त तपाईँको त सङ्गठनदेखि लिएर वडा वडासम्म चाहिँ राजनीतिक संरचना बनाएको छ। भोलि हेर्नुहोस् न तपाईँको चाहिँ अहिले हामी मधेसमा पस्दैछौँ।
तपाईँ कुन
हामीलाई चार दिन मात्रै समय भयो भने नि मधेसमा उथल पुथल हुन्छ।
सपनामा खोले खानु पाइन्छ सर?
अनि त्यो त भन्न पायो नि त, तपाईँले नि भन्न पायो नि त। तर रियल चाहिँ हामी भातै खान्छौँ, त्यसरी बुझ्नु पऱ्यो नि त। हामी साइन्टिफिक उसमा छौँ होइन, त्यस कारणले हामी रियालिटी हुन्छ। हाम्रो राजनीतिक भनेको सत्य र तथ्यमा रहेर चाहिँ अगाडि बढ्छौँ। होला हामीसँग डिप्लोमेसी नहोला, हामीसँग डिप्लोमेसी नहोला, हामी रुखो होलौँ, हामी खरो बोल्नौँ, तर सत्य बोल्छौँ।
तपाईँहरूको अध्यक्षको तपाईँहरू मिलाउँदै मिलाउँदै बिचरा बनाउँदै फकाउँदै बनाउँदै फकाउँदै ल्याउनुहुन्छ, तर तपाईँहरूको अध्यक्षको जिप्रो यति खतरा कि एटम बम नै हान्नु पर्दैन, सबै ध्वस्त भइहाल्छ।
हो, कुनै बेला ओलीको बोली भन्थ्यो नि, बन्दुकको गोली जस्तै भन्थ्यो नि, हर्क साम्पाङको पनि त्यही हुन्छ।
मित्र पनि ध्वस्त, शत्रु पनि ध्वस्त।
यो समाजलाई अहिलेको तपाईँको चाहिँ अस्थिरता र विकृति विसङ्गतिको लागि नि हर्क साम्पाङजीले जुन बोल्नुभएको छ त्यो सही हो।
भनेपछि दोस्रो ओली हो उहाँ, दोस्रो ओली हो हर्क साम्पाङ, दोस्रो ओली हो,
होइन, ओली सोली म चिन्दिनँ,
दोस्रो ओली हो। तपाईँहरू दोस्रो ओली बनाउँदै हो।
होइन दोस्रो तेस्रो पहिलो म चिन्दिनँ। हर्क साम्पाङ हर्क साम्पाङै हो, उहाँ प्रकृतिको छोरा हो, यो माटोको तपाईँको चाहिँ छोरा हो, यो देशको सपुत हो।
तर तपाईँहरूले ज्यादै उचाल्नु, कहिले लगेर खाल्टोमा हाल्ने?
उचाल्नु भनेको के?
खाल्टोमा कहिले हाल्ने तपाईँहरूले?
कसले भनेको?
ज्यादै उचाल्नुमा खाल्टोमा कहिले हाल्ने?
होइन होइन होइन, हामी कुनै देवत्वकरण गर्दैनौँ। हामी सिम्पल लिभिङ हाई थिङ्किङमा छौँ। म के भन्छु भने हर्कजी भनेको चाहिँ माटोको लागि जन्मेको, यो देशको लागि जन्मेको, यो जनताको चाहिँ जीवन स्तर उठाउन जन्मेको, उहाँ होचिमिन जस्तो हुनुहुन्छ, सिम्पल लिभिङ हाई थिङ्किङमा हुनुहुन्छ। के उहाँलाई चाहिँ मन थिएन र?
हाई लिभिङमा चाहिँ हुनुहुन्छ नि तपाईँहरू, कहाँ सिम्पल देखिन्छ नि, हामीले देखिराखेको छौँ हामी।
उहाँमा चाहिँ कसले भने कसरी हाई लिभिङमा के आधारमा भन्नुहुन्छ ल भन्नुहोस् त। जो व्यक्ति तपाईँको चाहिँ आफ्नै लासको कफन बाँधेर तपाईँको चाहिँ मर्न र तपाईँको भिड्नको लागि हिँड्ने मान्छे तपाईँको चाहिँ त्यस्तो खालको देख्नुहुन्छ र?
जनतालाई तपाईँहरूले तपाईँको बोलीले चाहिँ मोहनी लाउने चाहिँ तपाईँहरू खत्रै हुनुहुँदो रहेछ क्या।
कसरी मोहनी लाग्यो?
उस्ता उस्तै भेला, उस्ता उस्तै भेला भएर पार्टी दर्ता गर्नुभएको रहेछ तपाईँहरू।
जनताले हामीलाई मन पराएपछि अब के गर्ने?
उस्ता उस्तै भेला भएर पार्टी दर्ता गर्नुभएको छ तपाईँहरू।
कसरी उस्तै उस्तै?
यति चिप्लो बोल्ने कि काङ्ग्रेस र एमाले जित्नु हुँदो रहेछ?
कसले चिप्लो? र त हामीलाई डिप्लोमेसी र चिप्लोमेसी आउँदैन हो।
काङ्ग्रेस एमाले माओवादीलाई जित्ने तरिकाले त
हामी खरो बोल्छौँ, हामी तपाईँको रुखो बोल्छौँ होला, हामी छुच्चो बोल्छौँ होला, कोही बेला कसैको चाहिँ एकदमै तपाईँको चाहिँ छिया छिया हुने गरी बोल्छौँ होला, तथापि अहिले चाहिएको त्यो हो।
काङ्ग्रेस एमाले माओवादीलाई हराउन सक्नुहुन्छ?
सकिन्छ, एकदम आरामसँग सक्छ।
सक्नु भएन
त्यो खालको डक्ट्रिन छ क्या हामीसँग, त्यो खालको आइडियोलोजी छ।
भने त हिस्सा बुढी किस्सा दाँत हुन्छ है सर, है कति गाह्रो।
होइन होइन होइन, उहाँहरू अब सिद्धो, जेनजीले सिद्ध्यायो, हामीले सिद्ध्याउनै परेन क्या।
पहिलो पार्टी त काङ्ग्रेसै हुन्छ नि,
कसले भने?
जनता त्यसै भन्दैछ।
त जनताले भनेर हुन्छ। कुन चाहिँ जनताले भन्नु? तपाईँले भनेको होला।
तपाईँहरूले त दुःख
जनताले भन्दैन, तपाईँले चाहिँ भन्नु होला क्या। ऋषि धमालले जस्तै जनता चाहिँ चाहन्छ भन्छ नि, वास्तवमा ऋषिले चाहिँ चाहिरहेको हुन्छ क्या, ऋषि धमालले त्यस्तै।
तपाईँहरूले त दुःख मात्रै गर्दै हुनुहुन्छ नि। नयाँ पार्टीमा चाहिँ रासोपा, अब पुरानो पार्टीमा चाहिँ काङ्ग्रेसै, समग्र पार्टीमा चाहिँ काङ्ग्रेसै फर्स्ट हुन्छ भन्दैछन्।
गयो गयो, सबै जल्यो क्या, अब छैन। तपाईँ मलाई देखाउनु, साँच्चै हो, तपाईँलाई लेखेर देखाउँछु।
साँच्चै हो? के छ आधार भन्नु त?
किन आदर छैन?
के लेखेर दिने?
तपाईँलाई नि
काङ्ग्रेस एमाले माओवादीले तपाईँ हराउनुहुन्छ पक्का?
पक्का हराउँछ, एकदम हराउँछ, लेखेर राख्नुहोस्।
सपनामा होला,
होइन होइन, विपनामै हो। हामी दिवा सपना देख्छौँ न, हामी रियल एकदमै पक्कै हो।
पक्का हराउनुहुन्छ।
भोलि यहाँ सुन्नु न, हामी कुनै रिङमा उहाँहरूसँग भिडेको होइन क्या, हामी जनतासँग जाँदैछौँ।
हारेन भने के? हारेन भने
मेरै गुरु चे गेवारा तपाईँको चाहिँ उहाँको सहयात्री तपाईँको क्युबाको चाहिँ तपाईँको चाहिँ राष्ट्रपति अहिले स्वर्गीय तपाईँको चाहिँ फिडल कास्ट्रो, उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि if you have problem go to the people. अनि अर्को कुरा के भन्नुहुन्थ्यो, always fusing around the people. हामी उहाँले भनेको अनुसार छौँ, हामी जनतामा गइरहेछौँ र जनताको वरिपरि छौँ, हामी जनताको दुःख सुखमा छौँ, हामी जनतासँग नै एकाकार भएर अगाडि बढिरहेछौँ।
तपाईँलाई थाहा छैन? तपाईँलाई थाहा छ कि छैन?
के थाहा छैन?
फ्रान्सको एकदमै पूर्व सम्राट नेपोलियन बोनापार्टले के भन्नुभएको छ? भिडको तिमी कहिले पनि विश्वास नगर, you should not believe on the mass भनेर भन्नुभएको छ।
अनि त्यसको साथसाथै उहाँले के भन्नुभयो, there is no impossible in the world in my dictionary पनि भन्नुभएको छ नि त।
त्यस कारणले गर्दाखेरि
त्यो पनि त मनन गरौँ न।
भिडको पछाडि लागेर तपाईँ यहाँ यो के भन्छ, तपाईँ यहाँ के भन्छ प्रेडिक्टिभ गर्नुहुन्छ?
होइन होइन, हामी कुनै भिडको पछाडि लागेको होइन, हामी श्रमदाताको पछाडि लागेर हामी कुरा गर्दैछौँ।
कहाँ छ समुदाय त?
किन छैन? देशैभरि श्रमदाता देख्नुहुन्न कि न?
त्यो कागजी सदस्य बनाएर हुन्छ?
कसले भनेको? तपाईँको जो रियल श्रमदातालाई अब तपाईँ त्यसो भन्नु भने तपाईँलाई पनि कारवाही हुनसक्छ। के कारवाही भन्दा श्रम कारवाही हुनसक्छ। त्यस्तो शिविर त छैन। तपाईँलाई ढुङ्गा यहाँ सुन्नु न, ढुङ्गा बोक्नु, तपाईँलाई ढुङ्गा बोकाउनु पर्ने हुन्छ।
कागजी सदस्य काङ्ग्रेस र एमाले माओवादी जसरी कागजी सदस्य बनाउँदै हुनुहुन्छ तपाईँहरू।
भोलि श्रमदाताले तपाईँलाई बोलाएर सर ढुङ्गा बोक्नुहोस् भन्ने चाहिँ बोलाउन सक्छ है।
खोइ त त्यसो भने रियल श्रमदाता छन् छैनन् भन्दिनँ, ती अपवादमा छन्, तर तपाईँहरूले कागजी श्रमदाता बनाउँदै हुनुहुन्छ, कागजी सदस्य बनाउँदै हुनुहुन्छ, त्यसको भर नपर्ने सर।
छ, यस यस होइन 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 होइन, रियल हो।
सिको गर्दै हुनुहुन्छ तपाईँले काङ्ग्रेस एमाले माओवादीको।
होइन होइन होइन, कागजी होइन, हामी रियल नै गर्दैछौँ। तपाईँ हेर्नुहोस्, हाम्रो जति पनि जिल्लामा नि तपाईँको चाहिँ श्रमदान गरिरहेको छ, त्यो ट्युमा छ नि, त्यो ट्युमा जहाँ शिक्षित र दीक्षित उत्पादन गर्छन् त्यो झाडी फालेर चाहिँ कागजी हो र।
कहाँ अहिलेसम्म एउटा घरको लडेको चम्ची त्यो
तपाईँको चाहिँ अहिलेको तपाईँको शिक्षा मन्त्री महावीर पुन आएर पनि त हेर्नुभयो नि त।
त्यसमा त मै रिपोर्टिङ गर्ने मान्छे हो सर, त्यहाँ कन्टिन्यू रिपोर्टिङ गर्ने मान्छे म। त्यो 10 र 12 जना भन्दा दिनमा को आयो भनेको मैले भनेको, मेरो गएर भिडियोमा हेर्नु न यहाँ।
अनि कसले भनेको होइन, यहाँ शनिबार हो नि त हाम्रो श्रमदान भनेको।
तपाईँ कहाँ हुनुहुन्छ? उता धरानतिर गएर बस्नुभएको थियो कि त्यति बेलामा?
सुन्नुहोस् है, श्रमदान भनेको 6 दिन आफ्नो लागि, आफ्नो पेटको लागि, एक दिन देशको लागि।
तपाईँ नै आउनु भएन, तपाईँ नै देखिएन।
अनि म तपाईँको सङ्गठन विस्तारमा छु, निर्वाचन आयोगमा छु, म तपाईँको चाहिँ घोषणापत्र बनाउनेमा छु, तपाईँ पर्छ।
अनि 1 घन्टा आधा घन्टा 15 मिनट आउन सकिँदैन?
अनि म आइनँ त हुँदाखेरि म कहाँ कहाँ गएँ त? तपाईँलाई थाहा छ त, पूर्वतिर कतिवटा जिल्लामा गएँ त, ल भन्नुहोस् त। म गइनँ र सङ्गठन विस्तारमा गएँ।
तपाईँहरूले यो समयमा भ्रमण पनि मिलेको छ।
अनि जति पनि तपाईँको चाहिँ नयाँ साथीहरू, विभिन्न पार्टीबाट आउने साथीहरूसँग चाहिँ वार्ता गर्न चाहिँ को गइरहेको छ त?
यसपालि तपाईँहरूको भोट कति आउँछ सर?
हाम्रो आधाभन्दा बढी आउँछ। जस्तो 165 तपाईँको चाहिँ प्रत्यक्ष र समानुपातिकमा 110 छ, यो दुईटा जोडेर आधाभन्दा तपाईँको चाहिँ 8-10 सिट बढी आउँछ। उस्तै पऱ्यो भने 2/3 आउँछ।
दिवस तपाईँहरूको आत्मबल चाहिँ बलियो रहेछ।
छ हामी संसार भनेको नि तिनवटा कुराले चल्छ, कि आँटले चलाएको छ, कि ढाँटले चलाएको छ, कि गाँठले चलाएको छ। नेपालमा ढाँटहरूले चलाएको छ, अब आँटले चलाउनु पर्छ भन्छु।
तपाईँहरू दोस्रो पर्नुभयो,
र तपाईँको चाहिँ रुस, चाइना, तपाईँको भियतनाम, तपाईँको इन्डिया भनौँ अथवा तपाईँको चाहिँ वासिङटन के अरे यो अमेरिकै भनौँ, त्यो आँटले चलाएको हो। थाक्सिनले अहिले ट्रम्पले चाहिँ गाँठले चलाएको, तर नेपाल चाहिँ ढाँटले चलाएको, अब आँटले चलाउनु पर्छ र सत्य र तथ्यमा चाहिँ टेकेर अगाडि बढ्नुपर्छ भनिरहेको छु।
तपाईँहरू पनि दोस्रो ढाँट।
हामी ढाँटसाँट जान्दैनौँ हामीलाई।
तपाईँ के तामाङ हो?
म डुम्जन हो,
के तामाङ भन्नुभयो?
डुम्जन, बमजन, योन्जन, लोपचन, निप्चन भन्ने थाहा छ।
तपाईँको पुरानो घर चाहिँ
मेरो पिता पुर्खा चाहिँ दुम्जाको राजा हुनुहुन्थ्यो। त्यहाँबाट तपाईँको राणा र शाहले लखेर्दै गर्दाखेरि हामी चाहिँ त्यहाँबाट चाहिँ यो बागमती प्रदेशबाट चाहिँ बाहिर हुँदै तपाईँको 1 नम्बर प्रदेशमा हामी पुगेको।
बागमती कि नेवा तामसालिङ होइन यो प्रदेश त?
सङ्खुवा सभा हुँदै होइन, यो त नेवा तामसालिङ बागमती प्रदेश भनौँ न अहिलेलाई 3 नम्बर प्रदेश, हामी 1 नम्बरमा पुग्यौँ। त्यस पछाडि म जन्मेको चाहिँ झन्कुटा हिले बजारमा हो र पछि मैले कर्म गर्दै जागिर खाँदै गर्दै चाहिँ अहिले मैले कपनमै बनाएको छु।
ए म होइन, म त तपाईँ राई नै हुनुहुन्छ कि जस्तो लागेको थियो।
होइन, म तामाङ हो।
किन भन्दाखेरि कुलमान घिसिङको त तपाईँले साह्रै विरोध गर्नुहुन्छ नि तपाईँहरूले।
अनि मैले कहिले विरोध गरेँ? उहाँलाई बर्खास्त गर्दा नि आन्दोलनको अग्रपन्थीमा को थियो त? देवराज लामा थियो कि थिएन?
तामाङहरूले त्यसो गर्छन् त, तामाङहरूले त्यस्तो गर्छन्।
सोध्नुहोस् न तपाईँ कुलमानजीलाई। होइन, तपाईँको चाहिँ आफ्नै, मैले भने न, मेरो बाउ नै तपाईँको चाहिँ गलत बाटोमा हिँड्छ भने नि म सपोर्ट गर्दिनँ। मेरो आज तपाईँको चाहिँ छोराछोरी नि जस्तो बालेन त मेरो छोरा जस्तो हो नि त, गलत बाटोमा हिँड्छ भनेदेखि उसलाई पनि म सपोर्ट गर्दिनँ।
ए भनेपछि कुलमान घिसिङ गलत बाटोमा हिँडेको छ। होइन, कुलमान घिसिङ गलत बाटोमा हिँडेको छ तपाईँको लागि।
होइन, त्यो देखिन्छ नि त, उहाँ खुलेर आउनु पर्यो नि त।
तपाईँले हिँडेको बाटो चाहिँ सही, तपाईँले हिँडेको बाटो चाहिँ सही, कुलमानले हिँडेको बाटो चाहिँ गलत हो भनेपछि तपाईँले हिँडेको मात्रै सही, अरूले हिँडेको चाहिँ गलत
ए बाबा खुल्ला कि त भन्नु, अनि हामीमा केमा चाहिँ गलत छ ल भन्नुहोस् त। हामी अर्ग्यानिक छौँ, हामी अर्ग्यानिक छौँ। तर कुलमानजीहरू सुन्नुहोस् न, एमसिसीदेखि लिएर इन्डियामा तपाईँको टिटी गर्यो नि 43 करोडको हो।
भन्छन् सबैले त्यस्तै। एमसिसी के एउटा साधारण कर्मचारी मान्छे एमसिसी हे तेरिका सर, तपाईँ जति मान्छे त्यो नभन्नु न फेरि।
मैले के भने त सुन्नुहोस् न, उहाँ त्यो बेला उहाँ सरकारमा हुनुहुन्थेन, उहाँ कर्मचारी हुनुहुन्थ्यो, उहाँले साइन गर्नुभयो होला।
अनि दुईटै बहुमत र नेपाल सरकारको मन्त्री परिषदले पास गरेको, राष्ट्रपतिले आज त्यो उ गरेर पठाएको,
सुन्नुहोस् न, पछिल्लो पटकको चाहिँ सुन्नु न, पछिल्लो पटक उहाँको गतिविधि हेर्दा नि शङ्कास्पद देखियो, त्यहाँबाट क्लियर हुनुहोस् न।
त्यो कर्मचारीले गर्ने के भनेको?
अनि तपाईँ आफै भन्नुहोस् न, मैले नै तपाईँको जुन तार सुन्नुहोस् है एकछिन,
तपाईँ भग भग के गर्नुहुन्थ्यो भनेको? एउटा कर्मचारी सर के मानौ, सपोज तपाईँकै अध्यक्ष हर्का सामाङ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँले चाहिँ एमसिसी पास गरेर पठाउनु भयो, कुलमान घिसिङ चाहिँ त्यहीँ हुनुहुन्थ्यो, कुलमान घिसिङ गर्ने के?
होइन कर्मचारीको नाताले गऱ्यो होला, मैले त्यो भने होइन। मैले भन्न खोजेको के भन्दाखेरि पछि सुन्नु न, कसले भन्यो?
अनि किन भन्नु पर्यो मतियार, किन भन्नु पर्यो विदेशी दलाल भन्दै हुनुहुन्छ तपाईँहरू?
मैले भने, कहिले भने, कहिले भने मैले, कहिले नङ्गिया त, कहिले नङ्गिया भन्नुहोस् न।
किन नङ्गाएको त्यसरी? तपाईँहरू नयाँ नयाँ मिल्नु पर्दैन भनेको,
म त अझ सुन्नु न, मैले त पार्टी खोल्नुभन्दा अगाडि नि सुन्नु न पहिला, let me explain it होइन।
तपाईँहरूको अध्यक्षले मिला भनिरहनु छ, तपाईँहरूको हुलले भनिराखेको छ।
मैले भन्न खोजेको नि के भन्दाखेरि पार्टी हामीले स्थापना खोल्नुभन्दा अगाडि, स्थापना गर्नुभन्दा अगाडि, निर्वाचन कार्यालयमा दर्ता गर्नुभन्दा अगाडि नि मैले तपाईँको जुन तारा पुन मगरलाई चाहिँ कुलमानजीको नम्बर दिएर ल त्यहाँ भेट्ने प्रोग्राम मिलाउनुहोस् भनेर उहाँ तपाईँको जुन तारा जानुभयो, कुलमानजीले पछि फोन गर्नुभयो, ल भेटौँ भन्नुभयो। मैले त्यो भेटाउनेसम्म चाहिँ काम गरेको हो नि त। म त मिलोस् है भन्छु नि, अहिले पनि मिल्नुपर्छ भन्ने हो।
कहाँ त्यो होइन रे सर, तपाईँहरूले कहाँ तपाईँले पहिल्यै पार्टीको दर्ता गरेको प्रोसेस गरेर तपाईँ जानुभयो रहेछ, पछि
तर यहाँ सुन्नु न, उहाँ तेरिका हो त्यो प्रधानमन्त्री तपाईँको चाहिँ यो बनाउने क्रममा जेनजीको आन्दोलन पश्चात हर्कजी, म त्यो बिच देश जलिरहेको बेला विषम परिस्थितिमा हर्कजीले पूर्वबाट एउटा तपाईँको चाहिँ साहस देखाउनु भयो, एउटा तपाईँको चाहिँ आँट गर्नुभयो, म प्रधानमन्त्री बन्छु र यो देशलाई म बनाउँछु भनेर आउँदै गर्दा नि आएको केही दिनमा तपाईँको चाहिँ कुलमानजीलाई मैले भेटाएको नि त।
तपाईँहरूले बहुत खुरापाती गर्नुभएको रहेछ। होइन, कुलमान घिसिङ र
र कुलमानजी र हर्कजीसँगै बसेर हामी अहिले यो तपाईँको चाहिँ वे आउटमा मात्रै जाँदैछौँ र भविष्यमा हामी एउटै पार्टीमा पनि एउटै पार्टी बनाएर हामी अगाडि बढ्छौँ।
कुलमान घिसिङ अनि अहिले खैरो चाहिँ किन खनेको?
हामी सबै कुरा ठिक छ, हामी अगाडि बढ्छौँ।
अहिले किन नङ्ग्याएको?
अनि भन्दै गर्दा तपाईँको चाहिँ पछिल्लो पटक हामीले उहाँलाई पटक पटक सम्पर्क गर्दाखेरि उहाँ चाहिँ अर्कै तरिकाबाट जानु।
खैरो किन खनेको? होइन भने तपाईँहरूले सोधेको खैरो चाहिँ किन खनेको?
कहिले खुवाउनु त, कसले खुवाउनु त, कहिले खुवाउनु?
तपाईँले खनिरहनु भएको छ त, तपाईँहरू र तपाईँहरूको समर्थकले खनिरहनु भएको छ।
मैले चाहिँ उहाँलाई मिलाउनु पर्छ, मिल्नुपर्छ भन्दै गर्दा त्यो खैरो खनेको हुन्छ।
तपाईँको अध्यक्षले जहिले विदेशी दलाल, एमसिसीको मतियार, विदेशी एजेन्ट भनेर उज्यालो नेपाल र कुलमान घिसिङलाई त तपाईँहरू हानेको हानेकै हुनुहुन्छ त, किन भन्नु त?
होइन उहाँ होइन, यहाँ सुन्नु न, हाम्रो अध्यक्षले के भन्दै हुनुहुन्छ, हाम्रो अध्यक्षले के भन्नुभयो भने सुन्नु न, तपाईँले क्वेसन गरेको गरेपछि मैले कहिले एन्सर दिने भन्नु त?
त्यो हान्नुको कारण किन? त्यति धेरै नि सर, त्यति धेरै चाहिँ उज्यालो नेपालको कुलमान घिसिङ र उज्यालो नेपाल पार्टीलाई चाहिँ यति धेरै घृणा किन गर्नुहुन्छ तपाईँहरू?
ए त्यसो होइन, त्यसो होइन। उहाँले के भन्नुभयो भने तपाईँले के बुझ्नु पर्यो भने कुलमानजीको के हो त स्पष्ट आउनु पर्यो। म त स्पष्ट छु त, तपाईँ स्पष्ट भएर आउनुहोस् न भनेको मात्रै।
त्यो थर्काएको
त्यो कसरी थर्काएको हुन्छ?
थर्कार हुन्छ
थर्कायो त त्यो भन्दै गर्दा थर्केको हुन्छ त।
अनि थर्काएको नि त्यो।
ए तपाईँ पनि फेरि
आए आइज नआए, त्यही
त्यसो पनि होइन। एउटा तपाईँको चाहिँ
आए आइज नआए म तँलाई ठिक पार्छु भनेपछि आउँछ कोही?
होइन अर्ग्यानिक व्यक्तिले त्यस्तो कुरा गर्न सक्ला, तर त्यस्तो तरिकाले थर्काउने तरिकाले अनि तपाईँको चाहिँ एकदमै तुच्छ तरिकाले अवहेलित हुने खालको शब्द त प्रयोग गर्नुभएको जस्तो लाग्दैन त मलाई।
त्यही विदेशी दलाल, मतियार, एमसिसीको मतियार भन्नु त्योभन्दा बढी के चाहियो सर?
होइन होइन, त्यस्तो तरिकाले पनि भनेको छैन।
देश बेच्ने, माटै बेच्ने भन्ने कुरा।
तर के हो त, हो माटो बेच्ने यहाँ पार्टीहरू छैन।
अनि बेच्दा एक दुईवटा माटो बेच्छ त के जान्छ सर?
तपाईँको चाहिँ यहाँ सुन्नु न, हाम्रो तपाईँको लिपुलेख लिपिन्दु र कालो पानी त तपाईँको चाहिँ हाम्रो नेपालको हुँदा हुँदै पनि यो पार्टीहरूले त तपाईँको चाहिँ बेचेको जस्तो भयो नि त।
ए साँच्ची तपाईँहरूले टुकी बत्ती बालेर कहाँ कहाँ प्रोग्राम गर्नुभयो? बिजुली बत्ती त चाहिँदैन तपाईँहरू है, तपाईँहरूले बिजुली बत्ती चाहिँदैन नि त।
अब यो लोड सेडिङ भइरहन्छ भनेदेखि हिजो लोड सेडिङ हुँदा टुकी नै बत्ती बालेको त हो हामीले।
त्यसो भने यो लुगासुगा फेरेर भाङ्गा लाउनुहोस्, मोबाइल नचलाउनु, चिठी पत्रमा जानुहोस्, गाडी सारी नचढ्नुहोस्,
हुन्छ, त्यो पनि हामी गर्छौँ। होइन त्यसो होइन, होइन त्यो पनि हामीले भनेको छैनौँ, समयअनुसार चल्नुपर्छ।
जानु होइन जानु पऱ्यो नि त तपाईँहरू। अनि तपाईँहरूको अध्यक्षले भन्दै थियो नि त, ए हामी 1500 वर्ष अगाडि चाहिँ यस्तो थियौँ उस्तो थियौँ भनेर।
तर यहाँ सुन्नु न, तपाईँ भन्नुहोस्, यहाँ अहिले बत्ती सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यो तपाईँको बत्ती बलिरहेको छ नि, अनि यो लोड सेडिङ गऱ्यो भने के हामी चाहिँ यहाँ नबस्नु, हामी बौलाएर हिँड्नु?
जानु न तपाईँ 1500 वर्ष अगाडि 500 वर्ष अगाडि
त्यस कारणले गर्दा नि समयअनुसार चल्नुपर्छ।
होइन।
हामीले विज्ञान प्रविधिको तपाईँको विरोध गरेको छैनौँ।
तपाईँलाई लाग्छ गरिरहनु भएको छ।
म आफै साइन्टिस्ट हुँ, त्यस कारणले होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन।
तपाईँहरूको बोली जहिले कन्ट्राडिक्सन भइराखेको छ, एकदम कम्प्लिट कन्ट्राडिक्सन भइराखेको छ।
कहाँ चाहिँ भयो त, मलाई देखाउनुहोस् न त। मैले भाषण गर्दा अथवा तपाईँहरूसँग बोल्दा नि मेरो तपाईँको चाहिँ कन्ट्रोभर्सी कहाँनिर छ?
तपाईँले गर्नुभएको छैन, तर तपाईँको अध्यक्षले गरिरहनु भएको छ, तपाईँको अध्यक्षले गरिरहनु भएको छ, तपाईँको समर्थकले गरिरहनु भएको छ।
होइन, उहाँले जे देख्नु होइन होइन होइन, त्यसो पनि होइन।
खाउला मारौला काटौला जस्तै गर्छन्।
उहाँले जे देख्नुभयो, तपाईँ मैले अघि भने नि उहाँसँग डिप्लोमेसी छैन, डिप्लोमेसी पनि छैन, खरो हुनुहुन्छ। उहाँले जे देख्नुहुन्छ त्यो फ्याट्ट बोलिदिनुहुन्छ होला।
होइन, मैले तपाईँहरूलाई सोधेको त बत्ती बालेर तपाईँहरूले कहाँ कहाँ गर्नुभयो कार्यक्रम?
उहाँले अब सुन्नु न सुन्नु, मैले भन्न खोजेको राजनीतिक संरचना बन्दैछ, उहाँ राजनीतिक संरचनाभित्र रहेर अब बोल्नुहुन्छ त,
बिजुलीको पोलहरू फाल्नुभयो? तपाईँको घरमा बिजुली बत्ती बलेको छ कि छैन अहिले?
बलिरहेछ।
निकालेर फाल्नु नि, किन फाल्नु राख्नु?
ठिक छ, त्यो पनि म गर्न सक्छु नि, किनभने म आफै पनि बत्ती बाल्न सक्छु।
होइन, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टीको त सबैले फ्याल्दा हुन्छ बिजुली बत्ती आफ्नो घरबाट निकालेर।
सुन्नु न, म आफै पनि बत्ती बाल्न सक्छु। अरू केही छ त भन्नु?
चाहिँदैन भन्नुभएको छ नि त,
होइन, अरू केही छ त भन्नु? तपाईँ यतिसम्म चाहिँ तपाईँ कुन पक्षको हो सर?
तपाईँ चाहिँदैन भन्नुभएको छ नि त।
होइन, त्यसो पनि होइन, त्यसो पनि नभन्नु। त्यस कारणले गर्दाखेरि चाहिने कुरा चाहिन्छ।
होइन, मैले भन्नु खोजेको मात्र के हो भन्दाखेरि तपाईँहरू जस्तो नयाँ उदाउँदै गरेको शक्तिले एकअर्कालाई घृणा गर्ने, एकअर्कालाई हिलो छ्यापाछ्याप गर्ने, आरोप प्रत्यारोप लाउने भनेर त पुरानो शक्ति आइहाल्छ नि।
हजुर हो, आउँछ त।
तपाईँहरू मिल्नुपर्ने होइन।
त्यस कारणले हामीले मिल्नको लागि कति लचक त हामी अपनायौँ त्यो त हामीलाई मात्रै थाहा छ नि त,
अनि त्यो मिलेको हो त।
होइन?
घरभरि घर वरिपरि चाहिँ पुरै काँडे तारको बारै बार लाउने, त्यसपछि सेना प्रहरी राख्ने, घरको ढोकामा चाहिँ भोल्टे ताल चलाउने, आऊ ए आऊ भित्र पसेर भनेपछि कोही आउन सक्छ सर? तपाईँहरूको त्यस्तै छ पारा।
होइन, तपाईँले भन्नु होला ढोकामा भोटे ताल चलाउने अनि झ्यालबाट आऊ भन्ने जस्तो कुरा गर्नुभयो, त्यसो पनि होइन।
पारा मिलेन भन्ने गीत चाहिँ तपाईँहरूसँग ठ्याक्कै मिल्छ यार।
त्यस होइन, पारा मिलेन त यो त मिलेन नि त। कोही अब मरिमरि, कोही परिपरि भयो नि त। कोही मरिमरि तरतरी पसिना बगाउने, कोही तपाईँको चाहिँ ए तपाईँको गफ पिटेर चाहिँ भाषण दिएर बनाउनु त।
तर तपाईँहरूलाई
अहिलेसम्म तपाईँको हेर्नु न, 2007 सालदेखि यताको कुरा गर्ने हो भनेदेखि कति वर्ष भयो भन्नुहोस् त?
त्यो इतिहासमा नजाउँ सर।
तपाईँको त 75 वर्ष त भयो नि त।
तर
75 वर्षमा यिनले के गर्यो त?
महेश बस्नेतले तपाईँहरूलाई इङ्गित गर्दै नाउँ पनि त्यस्तै तर त्यतातिरै फर्के भन्नेको छ होइन। अब तपाईँहरू त्यतातिरै फर्किने होला त।
अब दूरदर्शी नभएपछि त्यही भन्ने हो क्या, जसले जति जानेको हुन्छ जति देखेको हुन्छ त्यही बोल्ने हो।
हल्लाहुल्ली गर्दै आउनुभयो भनेर हाम्रो केपी ओलीले पनि भनेको सुन्यो।
उहाँहरू चाहिँ हल्ला गर्ने हो क्या, भमजीवीहरू उहाँहरू परजीवी हुन्, उहाँहरू सेतो हात्ती हो। त्यही भएर जेनजीले च्याट गर्दै
पाप
हामीलाई त जेनजीले साथ दिइरहेछ। हाम्रो त सरकार बन्ने बित्तिकै जेनजीको हामी आयोग बनाउँछौँ भनिरहेको छौँ त, त्यहाँ छानबिन हुन्छ। जुन यो सरकारले गर्नुपर्ने काम हामी भोलिको आउने सरकारले गर्नेछ नि त।
कस्तो मजाले जनतालाई लालीपप देखाएर फकाएको है, जेनजी हो तिमीहरूलाई आयोग बनाइदिन्छ नि।
के अरे
ए कस्तो तपाईँहरूलाई फकाउने कला चाहिँ रहेछ क्या।
त्यसो होइन, हामी त बनाएर देखाउँछौँ। ए बाबा यहाँ सुन्नु, हामी एक्सन ओरिएन्टेडमा छौँ सर, होइन, एक्सन ओरिएन्टेडमा छौँ हामी।
आहो साह्रै फकाउनु कला। त्यही त तपाईँहरूसँग त्यो मोहनी लाउने कला।
भम यहाँ सुन्नु, हामी भमको खेती गर्दैनौँ, हामी समको खेती गर्छौँ, त्यो चाहिँ बुझ्नु न।
अहिलेदेखि जेनजीहरूलाई तपाईँले आयोग बनाउँछ भनेर फकाउनु थाल्नु भइहाल्यो।
फकाएको होइन, हामी गरेर देखाउँछौँ। हामीले जहाँ जहाँ जे जे बोलेको छौँ त्यो गरेर देखाउँछौँ। जस्तो तपाईँको हाम्रै मेयर साहब अथवा हाम्रै सम संस्कृति पार्टीको अध्यक्षज्यूले नि धरानमा पानी खुवाउँछु भनेको थियो, उहाँले खुवायो खुवाएन?
खै कोशीमा त अहिलेसम्म एउटा ढुङ्गा परेको छैन।
अनि यो भमको खेती हो। ए दोस्रो कुरो, उहाँले तपाईँको चाहिँ 27-28वटा चाहिँ तपाईँको चाहिँ विभिन्न निर्माण कार्य गर्नुभएको छ, विकासको काम गर्नु।
उहाँले भन्नुभएको थियो नि कोशीबाट पानी लिएर खुवाइनु भने धरान छोड्छु भनेर भनेको। उहाँले त कोशीमा त खोइ एउटा कोदालो पनि हान्नु भएको छैन। अरू ठाउँबाट लिएर खुवाएको नि त पानी त
त्यो त त्यो होइन, जहाँबाट ल्याए पनि त खुवायो नि त। तपाईँलाई गाग्रीबाट सुन्नु न, तपाईँलाई गाग्रीबाट ल्याए पनि, झारबाट ल्याए पनि, अथवा तपाईँको चाहिँ कहीँ लोटाबाट ल्याए पनि तपाईँलाई त खुवाए भएन र?
कोशीबाट लिएर खुवाउँछ भनेको होइन। तर त्यो दीर्घकालीन मुहान होइन नि त, दीर्घकालीन मुहान स्रोत त होइन नि।
हजुर, त्यही होइन र त। अनि तम्बरबाट ल्याउनु पऱ्यो नि त, सुरुङ खनेर। त्यहाँ त बाटो पनि हुन्छ, छोटो पनि हुन्छ बाटो। सुरुङबाट चाहिँ ठुलो ह्यान्डपाइप राखेर ल्याउन के भएर? श्रमदाताहरू चाहिँ तपाईँको धरानवासी त धन्नै हुनुहुन्छ, उहाँहरू चाहिँ लागि नै रहनुभएको छ। धरान बनाउनुको लागि अहिलेसम्ममा सबै जिल्लाभन्दा धरान अग्रणी छ। कुनै बेला धरान फेसनको धरान भन्थ्यो, विकृति विसङ्गतिको धरान भन्थ्यो, ड्रग्स युजरको धरान भन्थ्यो, तर आज तपाईँको धरान भनेको सम सिटी भएछ।
तपाईँ राईहरूले तपाईँलाई प्रयोग गरेको छ है,
गरेको छैन, किन गर्ने हामीलाई?
तपाईँ तामाङ होइन, तर यो पार्टी त राईहरूको नि त फेरि।
कसले भनेको? अब त्यसै भन्नुहुन्छ भने तपाईँको चाहिँ अब कसैले अब लिम्बूहरूको भन्ला। अस्ति मात्रै तपाईँको चाहिँ 93 जना लिम्बू आउनुभएको छ, 9 जना केन्द्रीय सदस्य हुनुहुन्छ। अनि तपाईँ लिम्बूहरूको पार्टी भन्दैन, तामाङहरू अहिले तपाईँको चाहिँ 20-25 जना केन्द्रीय सदस्य, फेरि तामाङको चाहिँ यो पार्टी हो भनिदिने।
तर
अनि त्यस्तै गरेर यहाँ सुन्नु, आदिवासी जनजाति अर्थात् भनेर चिनेका मूल निवासी र भूमिपुत्रको पार्टी भन्लान्, तर यहाँ त बाहुनेहरू पनि छन् त, यहाँ क्षेत्रीयहरू पनि त छन् नि, यहाँ दलितहरू पनि छन् नि, मधेस मुलका पनि छन् त।
तपाईँलाई प्रयोग गर्नुसम्म प्रयोग चाहिँ गरे है।
यो जस्तो तपाईँको समानुपातिक र समावेशी कुन चाहिँ पार्टी छ ल भन्नुहोस् न।
अब तपाईँहरूको केन्द्रीय समितिको विस्तारित बैठक कहिले हो सर?
हजुर,
अब तपाईँहरूको केन्द्रीय समितिको विस्तारित बैठक कहिले हो? यो अहिले तपाईँहरू तदर्शमा हुनुहुन्छ।
अब अहिले हामी तपाईँको चाहिँ पूर्वमा अलिकति केन्द्रित छौँ। पूर्व मजबुत भइसकेपछि अनि तपाईँको चाहिँ यो मधेस यो सबै कुरा मजबुत भएपछि हामी
होइन, मैले सोध्नु खोजेको यति मात्र।
पार्टीको घोषणा जुन चाहिँ तपाईँको चाहिँ पार्टी स्थापना भएको चाहिँ घोषणा हामीले गरेको छैनौँ। त्यो घोषणा सभा राख्दाखेरि राख्नुभन्दा अगाडि हामी चाहिँ तपाईँको चाहिँ 171 जना केन्द्रीय सदस्यमा तपाईँको चाहिँ 20% अध्यक्षज्यूले चाहिँ मनोनयन गर्नुहुन्छ।
कार्य समिति कति?
त्यस कारणले र त कार्य समिति अहिले 28 जना छौँ।
कार्य समिति कति? होइन, यो त तदर्थ समिति, कार्य समिति बनाउने कति?
र त त्यसमा चाहिँ के हुन्छ भनेदेखि हाम्रो चाहिँ होइन 23देखि तपाईँको 28 जनासम्म हुन्छ।
35 जनाको हो
त्यसमा हाम्रो छलफल चलिरहेको छ।
कार्य समिति। उपाध्यक्ष 7 जना होइन, सचिव 3 जना,
7 जना हुन्छ, सचिव 7 जनै हुन्छ, महासचिव 1 जना, 3 जना उप के अरे सहमहासचिव हुन्छ, अनि प्रवक्ता 1 जना, 2 जना तपाईँको चाहिँ सहप्रवक्ता हुन्छ।
सचिव 7 जना, महासचिव 2 जना नबनाउने, महासचिव 2 जना नबनाउने, नयाँ पार्टी भएर ठेक्नु सक्छ त?
हजुर, नबनाउने ठेक्न सक्छ। त्यो त तपाईँको त 2-3 वटा महासचिव हुने बित्तिकै त्यहाँ चाहिँ तपाईँको चाहिँ अन्तर्सङ्घर्ष हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले महासचिव 1 जना बनाउने हो।
त्यस्तो त के हुन्छ र?
त्यहाँ तपाईँको 3 जना र 7 जना चाहिँ सचिव बनाउने।
अब मैले यो विस्तारित बैठक किन भनेर भनेको भने नि, म अस्ति मैले त्यो केही अलिकता क्वेसन गर्नु खोजेको थिएँ।
हजुर हजुर
यो तदर्थ समिति हो, जस्तो अब राईहरू छ होइन, ठिक छ, के भन्छ, let it be, केही पनि छैन।
हजुर हजुर
तर जब तपाईँ तदर्थ समितिको बैठक बस्छ त्यति बेलामा महासचिव त फरक जातिको हुने होला, किनभने अध्यक्ष अलरेडी राईको छ होइन, अनि त्यहाँबाट कोषाध्यक्ष पनि राई हुनुहुन्छ।
हो।
अब अहिले तदर्थ समिति काम चलाउ भयो, ठिक छ, त्यसलाई स्वीकार्यो किनभने भन्ने कोषाध्यक्ष र महासचिव त फरक जातिको आउने होला नि त, लिम्बू अथवा गुरुङ होइन, अथवा दलित अथवा मधेसी कोषाध्यक्ष पनि त्यो त हुने होला नि।
अब यो के भन्छ भनेदेखि एउटा भनाइ नै छ,
तर राई नै राई आयो भने त त्यो त संसारमा काहीँ पनि नभएको जात्रा त फेरि तपाईँहरूकोमा हुन्छ।
यस्तो हुन्छ क्या, do not change the horse when cross the river भन्छ क्या। अहिलेको चुनावी माहौल नजिकै भएको हुनाले हामीलाई यो यथावतमा बरु थप्दै जाने, परिमार्जन गर्दै जाने, यो चेन्जै गरेर लानुपर्छ भन्ने छैन। भोलि तपाईँको चाहिँ क्षमतावान, योग्य र तपाईँको चाहिँ विज्ञ प्राज्ञ आयो भनेदेखि मैले पनि छोड्नुपर्छ।
तर तपाईँहरूकोमा त क्षमतावान, प्राज्ञ, योग्य, विज्ञ त नो इन्ट्री हो नि होइन?
कसले भनेको?
तपाईँहरूको पार्टीमा क्षमता, विज्ञ, त्यस्तो पढे लेखेको मान्छे त नो इन्ट्री हो नि। तपाईँ हुनु होला,
कसले भनेको? होइन, त्यो मित्र परिवार चाहिँ के 2-4 कक्षा मात्रै पढेको होला डाक्टर मित्र?
उसलाई त प्रयोग गराउन ल्याउनु भएको नि।
कसले भनेको?
यसो दलितको अनुहार देखाएर यसो भोट पाइन्छ कि समानुपातिको भोट।
त्यस्तै मस्टो धर्मको चाहिँ थर्काबहादुर बस्नेत के ऊ चाहिँ तल्लो लेभलको हो र?
थर्कबहादुर बस्नेत र मित्र परिवार त बाहुनको विरुद्धमा बाहुन प्रयोग गर्नु पर्यो भनेर हिन्दूहरूलाई गाली गर्नु ल्याउनु भएको नि।
अनि एकछिन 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 अनि पूर्व न्यायाधीशहरू आउनुभएको छ, अनि तपाईँको चाहिँ सिंहबहादुर योन्जनहरू आउनुभएको छ, होइन, विभिन्न पार्टीका चाहिँ तपाईँको माथिल्लो तहको नेताहरू आउनुभएको छ। कि उहाँहरू चाहिँ विज्ञ होइन र, पोलिटिसियन होइन र?
यो 16 थरी 12 भिरुङ्गी लिएर के गर्नु खोज्नु भएको तपाईँहरू त पार्टीमा यस्तो खिचडी बनाएर?
उहाँहरू त प्रोफेसनल। के पार्टीमा चाहिँ के, यहाँ सुन्नु, पार्टीमा चाहिँ एउटै थरीको मात्रै हुन्छ र? तपाईँले भन्न खोजेको के?
अहिलेसम्म त होइन, अहिले त फेरि अब
नेपालमा नि 142 वटा जात जाति छ, 123 वटा तपाईँको चाहिँ भाषाभाषी छ र 10 वटा चाहिँ तपाईँको धर्म सूचीकृत छ।
होइन, अहिले त
यसलाई तपाईँको चाहिँ समानुपातिक ढङ्गले सम्मान सहभागिता गराउने नगराउने एक। दोस्रो कुरो 7 वटा प्रदेश छ, 7 वटा प्रदेशको पनि प्रतिनिधि हुनु पर्यो नि। अनि महिला त तपाईँको चाहिँ 50% भन्दा बढी छ नि त, तिनलाई पनि त समावेश के अरे समानुपातिक ढङ्गले लाने कि नलाने त?
खोइ म त शिवै शिव देख्छु, पार्वतीहरू देख्दिनँ।
यसरी हो नि। तपाईँको अब यस्तो नि, फुलको आँखामा फुलै संसार होइन, काँडाको
भाषण हान्दाखेरि आज कतिजना महिला थियो भन्नु न, कहाँ काँडा साँडा भन्न भन्नु न सर। व्यावहारिक कुरा हेरिन्छ।
आँखामा काँडै किन तपाईँ त्यहाँ चाहिँ यस्तो नि त
तपाईँहरूको त्यो कसले चाहिँ भाषण हानेको थियो भनेको, कुन चाहिँ महिलाले भाषण हानेको थियो? हेत्तिरिका।
हो, तपाईँको भाषण हानेमा होला, तर तपाईँको चाहिँ भन्नुहोस्
तपाईँहरूको अहिलेसम्मको कार्यक्रममा कहाँ चाहिँ महिला सहभागी छ? 50% महिलाहरूले भाषण गरेको छ, त्यहाँबाट थाहा हुँदैन व्यवहारिक जीवन।
50% या सुन्नु न, 50% त पुर्याउने हाम्रो लक्ष्य हो होइन।
यो पितृवादी कुरा नगर्नु न सर,
हामी त मातृसदनमा कुरा गर्छौँ।
पितृवादी कुरा गर्नुहुन्छ तपाईँहरू।
म नै हो पहिलो व्यक्ति तपाईँको चाहिँ अस्ति तपाईँको चाहिँ यदि तपाईँको चाहिँ बालेन र हर्क चाहिँ प्रधानमन्त्री हुँदैन भनेदेखि महिलाबाट तपाईँको सुशीला कार्की प्रधानमन्त्री बनाउनु त भन्ने मै हो।
मान्छे तपाईँ तामाङ हो, मान्छे तपाईँ तामाङ हो, तर तपाईँको दिमागमा ब्राह्मणवाद भन्दा अर्को केही पनि छैन सर।
कसले भनेको?
अहिले कुरा गर्दा थाहा पाइन्छ नि त।
ए म चाहिँ तपाईँको चाहिँ फाइट फर के अरे फाइट फर इक्वल राइटको कुरा गर्ने, we are fighting against racism and social discrimination कुरा गर्ने, अनि बाहुनवाद भन्ने सर।
त्यो त नारा हो नि सर,
अहिले तपाईँले तामाङवाद भन्नु होला एकछिनमा, अनि हर्काजीले लिड गरेको यो तपाईँको चाहिँ यो संस्कृति पार्टी चाहिँ राईवादमा जानुभयो भन्नु होला फेरि त्यतातिर।
नारा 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 हो नि। काम त नारामा जे पनि गर्नु पाइयो नि सर, नारा एकातिर काम एकातिर हो नि।
ए त्यो त भन्न पाउनु भयो नि त, यो लोकतन्त्रको सौन्दर्य भनेकै यही हो। तपाईँ जेसुकै आरोप लगाउनु रियालिटीमा जानु पर्यो नि त सर,
होइन, मैले सोधेको क्या, कोष अध्यक्ष र महासचिव त परिवर्तन हुन्छ होला नि त, किनभने राई अलरेडी नै अब फेरि राईहरूलाई किन चाहियो?
हुनसक्छ। र त मैले भनिनँ मभन्दा योग्य आएछ, विज्ञ आएछ, प्राज्ञ आएछ र प्रोफेसनल तपाईँको चाहिँ क्रान्तिकारी तपाईँको चाहिँ पोलिटिसियन आएछ भने मैले पनि छोड्नुपर्छ।
होइन, फेरि राईहरूलाई किन चाहियो र अध्यक्ष कि त्यत्रो त्यो सुप्रिमेसी कमान्डरै राई भएपछि त्योभन्दा बढी त फेरि
के चाहिँ? र त मैले अघि नै भने नि, do not change the horse when you cross the river भन्छ क्या, when cross the river हो नि। त्यस कारणले भर्सक चेन्ज नगरौँ। र यदि विज्ञ र तपाईँको चाहिँ योग्य अरू समुदाय आएछ भनेदेखि महासचिव पनि परिवर्तन हुनसक्छ, कोषाध्यक्ष पनि चेन्ज हुनसक्छ।
होइन, देखाउनकै लागि भए भने समानुपाती समावेशीको लागि भने समावेशीको नारा त तपाईँ बहुत घन्काउनुहुन्छ नि तपाईँहरूले, त्यसकै लागि भए पनि गर्नुपर्छ होला नि।
कसले? होइन, हामीले समावेशीको मात्रै होइन, हामी पूर्ण समानुपातिकको हामीले चाहिँ नाराहरू हामी बुलन्द गर्छौँ। हिजोदेखि उठाउँदै आएको, भोलि पनि उठाउनेछौँ,
होइन, त्यो त पार्टीमा देखाउनु पर्ने होला नि।
अब देखाउँदै जान्छौँ।
अब एउटा महत्त्वपूर्ण क्वेसन तपाईँलाई सोध्नु, महत्त्वपूर्ण क्वेसन सोध्नु मन लागेको छ, त्यो चाहिँ के हो भन्दाखेरि नि, हर्क साम्पाङ त तपाईँहरूको अहिले पनि स्वतन्त्र मेयर हो नि, के हो, कुन पार्टीको हो?
पार्टी भनेको त सत्ता पनि त हो नि, भन्नुहोस् न। हो हो,
संस्कृति पार्टीले जितेर आएको क्या?
होइन होइन, उहाँ स्वतन्त्रबाट आउनुभएको, अहिले संस्कृति पार्टीसँग जोडिनु।
अहिले पनि स्वतन्त्रै मेयर हो नि त।
यस
अनि स्थानीय तहमा चाहिँ तपाईँहरूले गैर दलीय किन नराखेको? मैले तपाईँलाई सोध्नु खोजेको मेन इम्पोर्टेन्ट कुरा, किनभने हर्क साम्पाङको स्वतन्त्र भनेको स्थानीय तहमा स्वतन्त्र हुनुपर्छ भनेको हर्क साम्पाङको मुटु हो, हर्क साम्पाङको मेन एजेन्डा हो, हर्क साम्पाङको स्पिरिट हो। तपाईँहरूले अस्ति जुन घोषणा गर्नुभयो नि 16 गते, तर त्यहाँ त कतै गुन्जाइस देखिएन। के अरूले हाइच्याक गरिसक्यो त्यो स्थानीय तहमा गैर दलीय स्वतन्त्र हुनुपर्छ भन्ने कुरा?
के चाहिँ त्यही त यस्तो हुन्छ
हर्क साम्पाङको एजेन्डा हो है सर त्यो। म तपाईँलाई भन्छु, तपाईँहरूले त्यो भन्दा दाहिने र बायाँ त्यो तपाईँले जिब्रो चबार कुरा गर्नु पाउनुहुन्न।
हो कि त। तपाईँलाई मैले के भन्न खोजेँ भने नि, जब हामी तपाईँको चाहिँ सरकारमा जान्छौँ नि,
जवाफदेही बन्नुहोस् जनताको अगाडि, उत्तरदायी बन्नुहोस् जनताको अगाडि। देखिएन त त्यहाँ घोषणापत्रमा हर्क साम्पाङको स्पिरिट होइन कि हो कि होइन त्यो?
होइन घोषणा पत्रमा किन हो,
उहाँ अहिले भइरहँदाखेरि उहाँ त्यो उहाँको ग्राउन्ड स्वतन्त्र हो। उहाँले जहिल्यै के भन्नुभयो, हामी जस्तो पत्रकारहरू र अरू अरूलाई पनि, अरू अरू नागरिकलाई पनि
अरू नागरिकलाई होइन, पत्रकार र तपाईँको चाहिँ
स्थानीय तह पनि स्वतन्त्र हुनुपर्छ। स्थानीय तह जहिले स्वतन्त्र नत्र काम गर्नु सकिँदैन।
टिचरहरूलाई हो, शिक्षकहरू
भ्रष्टाचार सबैभन्दा बढी अहिले एमालेको महाधिवेशन चलिराखेको छ, अब काङ्ग्रेसको चल्छ। गाडी दुरुपयोग कति भइराखेको छ स्थानीय तहमा।
हो
एकजना स्थानीय तहमा त्यहाँको अध्यक्ष, उपाध्यक्ष, वडाको अध्यक्षहरू कोही पनि भेटिँदैन। कति धेरै दुरुपयोग भएको छ, करोडौँ भ्रष्टाचार भइरहेको छ।
भइरहेछ।
के को कारणले गर्दा? दलीय गठबन्धन भएको गर्दाखेरि। तर त्यसलाई तपाईँहरूले तोड्नु भयो भने त स्वतन्त्र व्यक्ति, गैरदलीय व्यक्ति त्यहाँ नियुक्ति गर्नुभयो भने त त्यो त हुन सक्ने सम्भावना हुँदैन। फेरि अमेरिका, तपाईँ आफै कति पढेको मान्छे हो, अमेरिका जस्तो ठाउँमा पहिला दलकै हुन्थ्यो, अहिले जुन नेपालमा छ, पछि 1900 शताब्दीपछि 1900देखि 1930 पछि अहिले पनि त्यहाँ दलको हुन्छ केही ठाउँमा, तर धेरैभन्दा धेरै चाहिँ उसमा हुन्छ, स्वतन्त्र र गैरदलीय हुन्छ। भारतमा स्वतन्त्र गैरदलीय हुन्छ धेरै ठाउँमा। तर तपाईँहरू चाहिँ जो तपाईँको आफ्नो स्पिरिट हो, आफ्नो एजेन्डा हो, हिजो माओवादीले एजेन्डाहरू छोडेर आफ्नो स्पिरिट छोड्दा के भयो? त्यो देखिएन। हामी तर्फबाट त्यो खबरदारी पनि छ, क्वेसन पनि छ, यो खबरदारी पनि हो, क्वेसन पनि हो, तर किन एटेच भएन त्यहाँ?
हामी तपाईँलाई के सेयर गर्छौँ ठिक छ, त्यो यहाँ सुन्नु, खबरदारी पहिलो कुरा सुन्नुहोस् न, खबरदारी गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र हामी त्यो जुन ठाउँमा पुग्छौँ नि, यहाँ सुन्नु न, भोलि हामीले तपाईँको चाहिँ दलविहीन त हुँदैन, यो मल्टिपार्टी सिस्टम हो होइन एक, र त स्थानीय मात्रै होइन, तपाईँको त्यो सरकारमा पनि यदि मन्त्री बन्नु पर्यो भने नि सांसद भएर राजीनामा दिनुपर्छ।
अनि फेरि तपाईँहरू भ्रष्टाचार नियुक्त गर्दै हुनुहुन्छ, न्यूनीकरण गर्दै हुनुहुन्छ होइन? स्थानीय तहमा भनेको प्रदेशमा त तपाईँ गर्नुहोस् न। होइन, त्यो त हो होइन, त्यो त हुन्छ, त्यो त हुन्छ,
प्रदेशमा पनि त्यही हो, स्थानीयमा पनि त्यसरी नै जाने हो भोलिको दिनमा।
प्रदेशमा त हुन्छ, तर स्थानीयमा त त्यो पर्दैन नि सर।
र त उहाँ त त्यो त प्रत्यक्ष निर्वाचित भएर आउने हो नि त।
स्थानीयमा त किन पर्यो र? स्थानीयमा त प्रत्यक्ष तपाईँहरूले भन्नुभएको छ, प्रदेश र डाइरेक्ट के भन्छ इलेक्सन भनिसकेपछि तपाईँले फेरि दलीय भन्नुभयो भने होइन।
त्यो स्थानीयमा जस्तै तपाईँको प्रदेश र तपाईँको चाहिँ
फेरि यता सुन्नुहोस्, पार्टीको आधारमा तपाईँ कमिटी गठन गर्नुहोस्, के के वडामा बनाउनुहोस्, त्यो त तपाईँलाई फ्री हुन्छ, अरू ठाउँमा फ्री छ। तर जब निर्वाचित हुन्छ, घोषणापत्रमा उनीहरूले लेखाउँछ गैरदलीय र स्वतन्त्र हुन्छ। किनभने तपाईँहरूलाई पहिलो कुरा त के गर्नु छ, यो भ्रष्टाचार जो भइराखेको छ त्यसको अन्त गर्नु छ।
तर अहिलेको ट्रान्सपरेन्सी इन्टरनेसनलको जुन रिपोर्टले के भन्छ, सबैभन्दा भ्रष्टाचार कहाँ हुन्छ?
नेपालमा, नेपालको स्थानीय तहमा हुन्छ।
स्थानीय तहमा हुन्छ। यो नेपालको स्थानीय तहमा हुन्छ। त्यो कुराको अन्त गर्नको निम्ति तपाईँहरूले पनि स्थानीय तहमा चाहिँ गैरदलीय बनाउनु पर्छ।
हो, त्यही त।
त्यो चाहिँ किन नराखेको हो?
त्यो यहाँ सुन्नु न, भोलि तपाईँको चाहिँ निर्वाचित भइसकेपछि यहाँ सुन्नु न, दलसँग तपाईँको चाहिँ उनीहरू तपाईँको जनप्रतिनिधि भनेको नि तपाईँको नि जनताको प्रतिनिधि हो, जनताको सेवाको र तपाईँको चाहिँ देशको सिपाही हो।
नराखेको किन अहिले? कि डराएको तपाईँहरू काङ्ग्रेस एमालेदेखि? कि काङ्ग्रेस एमाले जस्तै भ्रष्टाचार गर्ने हो तपाईँ? अब अर्को कुरा गर, तपाईँहरूले के भन्नुभएको छ, हामी नेपाललाई एक बनाउँछौँ, नयाँ नेपाल एक बनाउँदैछौँ, होइन, नयाँ नेपाल बनाउँदैछौँ, एक बनाउँदैछौँ।
एक नयाँ नेपाल होइन, यो पुरानो नेपाललाई एक बनाउँछ।
जात धर्म पार्टीले फुटाएको छ भन्दाखेरि सबैभन्दा बढी पार्टीले कतै फुटाएको छ भने त्यो स्थानीय तहमा फुटाएको छ। घरमा बाउ काङ्ग्रेस, छोरा एमाले,
त्यो त संसदीय व्यवस्थामा त्यो भइहाल्छ त।
होइन? सुन्नुहोस् सुन्नुहोस्, स्थानीय तहमा स्थानीय
अहिले सबैभन्दा नि तपाईँको संसदीय व्यवस्था कहाँ लागू भयो भने नि बुढाबुढी पनि तपाईँको चाहिँ डिभोर्सको केसमा पुगिसकेको छ।
त्यो होइन सर, तपाईँले अझ अध्ययन
किन होइन? अब बुढी चाहिँ एउटा पार्टीमा अनि बुढो चाहिँ अर्को पार्टीमा भएपछि के हुन्छ त?
होइन सर,
आज भनौँ भोलि भनौँ 6 महिना 1 वर्षमा त डिभोर्ससम्म पुग्छ नि त।
होइन सर, तपाईँले त्यो भन्नु भएन।
अनि किन होइन?
स्थानीय तहमा चाहिँ दलीय राजनीति हुँदाखेरि त्यो हुने हो। जब दलीय राजनीति अन्त हुन्छ नि, दलीय राजनीति अन्त भएको बित्तिकै के हुन्छ भने दुईटा कुरा झिकिन्छ।
अनि त्यहाँ छ नि यसो हुन्छ क्या सर, त्यहाँ जुनसुकै पार्टीको आए पनि
यहाँ सुन्नुहोस् है, दलीय राजनीति झिके बित्तिकै के हुन्छ भन्दाखेरि त्यहाँको झन्डा र चुनाव चिन्ह झिकिएको हुन्छ।
यस
त्यो भएको बित्तिकै के हुन्छ भन्दाखेरि भोलि तपाईँ देवराज लामा बन्नु सक्ला, म बनाउला, को बनाउला, जनताले छान्ने भयो नि त तल। जस्तो हर्क सामाङलाई छान्ने धरानमा कुन पार्टीले दियो दियो थाहा भयो त भएन। तर कुनै पार्टीको भएको भए के हुन्थ्यो, पार्टीको झन्डा ओढेर पार्टीको कार्यकर्ताको काम गर्थ्यो, त्यो हुन्थ्यो त। अनि तपाईँहरू जस्तो यस्तो अनुभवी, तपाईँहरू जस्तो यस्तो वरिष्ठ, यति धेरै लामो काम गरेको 30-35 वर्ष, अनि कि लेख्ने बेलामा यसो खया बिर्के छपनी छिर्के लागि थियो।
होइन, त्यस्तो होइन, त्यतातिर नजानुहोस् न। हामी अहिले तपाईँको चाहिँ यो देशलाई निकास दिनुपर्छ भनेर जसरी तपाईँको होइन, तपाईँले भनेको राम्रो कुरो हो, तपाईँले अत्यन्त राम्रो कुरा गर्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
तपाईँसँग जति कुरा गर्दैछु नि सर, मैले आधिकारिक चाहिने तपाईँलाई कुरा गर्दैछु मैले।
हामीले कतिपय तपाईँको विधानदेखि लिएर चाहिँ तपाईँको घोषणापत्रमा पनि यो तपाईँको चाहिँ त्रिपिटक होइन, यो गीता होइन, रामायण होइन, यो कुरान होइन, यो बाइबल होइन, त्यहाँ चेन्ज हुँदैन भन्ने कुरा छ।
ठिक छ, प्रारम्भिक भन्नुभएको छ, ठिक छ, ठिक छ।
हामी तपाईँको चाहिँ भोलि परिमार्जन गरेर पनि जान सक्छौँ।
प्रारम्भिक भन्नु होइन, प्रारम्भिक भन्नुभएको छ। प्रारम्भिक भनेको अन्तरिम जस्तै हो, त्यो परिवर्तन हुन्छ।
यस हो, यस
यो सायद अब यो बिस्तारै बैठकमा परिवर्तन होला, तर हामी जस्तो मान्छेले अपेक्षा पनि गर्छौँ त्यस्तो कुरा, स्वतन्त्र व्यक्तिले अपेक्षा पनि गर्छौँ।
हो, राम्रो कुरा हो,
तर तपाईँलाई फेरि त्यो स्वतन्त्र व्यक्तिको धेरैभन्दा धेरै भोट पनि चाहिएको छ अहिले।
चाहिएको छ
त्यो भएर पनि त्यो एट्याच हुन सक्यो भने, किनभने हामी त त्यहाँ तपाईँको पार्टीमा पदाधिकारी बन्नु आउँदैनौँ, तर हाम्रो एजेन्डा त्यहाँ भयो भने हामी पनि त्यो कुरा हाम्रो एजेन्डा चाहिँ हुनु पर्यो क्या, हामी देखिनु पर्यो।
हो। त्यस कारणले सम संस्कृति पार्टी भनेको देश र जनताको पार्टी भन्ने छ।
अनि सबै कुरामा तपाईँहरू सुन्नु, जनताको हामी स्वतन्त्रको बन्नै भयो भएको छैन अहिलेसम्म,
तपाईँले भनेको सुन्नु न, तपाईँको माग मुद्दालाई हामी त्यहाँ एड्रेस गरेर जान्छौँ।
पक्का।
तपाईँले जे जे भन्नुभएको छ नि एड्रेस गरेन भने त्यो बेला मलाई सोध्नुहोस् न।
ठिक छ। अन्तमा मैले तपाईँलाई सोध्नु छुटाएको, हजुरले भन्नु छुटाएको केही छ भने?
तपाईँले जुन मूलभूत कुरा त सोध्नुभयो, तथापि म के भन्न चाहन्छु भनेदेखि हामी अहिले तपाईँको चाहिँ साँच्चै देश बनाउने भनेदेखि जुन जति पार्टीमा हुनुहुन्छ नि तपाईँहरूको यो जुन डक्ट्रिनहरू, तपाईँको चाहिँ यो आइडियोलोजीहरू फेलर हुँदै गए, तपाईँको नेता पनि फेलर हुँदै गए। त्यस कारणले तपाईँ सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, अर्थात् प्रोफेसनल तपाईँको चाहिँ राजनीतिज्ञ हुनुहुन्छ भने आउनु सम संस्कृति पार्टीमा जोडौँ र यो देश बनाऊ। हामी नाङ्गै आएको हो, नाङ्गै जाने हो। We have to do something in our life for our future and nation भनेर सोध्नुहुन्छ भनेदेखि हामी हातेमालो गरेर अगाडि बढौँ। तपाईँहरूलाई हाम्रो सम संस्कृति पार्टीको ढोका खुल्ला छ। तपाईँहरू जतिखेर पनि तपाईँको चाहिँ विभिन्न च्यानल मार्फत पनि आउन सक्नुहुन्छ, डाइरेक्ट पनि आउन सक्नुहुन्छ। छलफल गरौँ, वार्ता संवाद गरौँ, त्यसपछि निष्कर्षमा निक्ल्यौँ र यो देशलाई बनाउनुको लागि हामी सबै एकजुट हौँ। त्यसको लागि म चाहिँ यहाँहरूलाई चाहिँ आग्रह तपाईँको चाहिँ अनुरोध गर्न चाहन्छु। र जति पनि सम संस्कृति पार्टीलाई विदेशमा रहेर पसिना बगाएर तपाईँको चाहिँ देशलाई सम्झेर र श्रमदाताहरूलाई सम्झेर तपाईँहरूले चाहिँ आर्थिक सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई म कोटी कोटी नमन गर्न चाहन्छु। किनभनेदेखि जनता नै शक्तिको स्रोत हो, स्रोत भएको हुनाले र जनता नै तपाईँको चाहिँ तपाईँको इतिहासको निर्माता भएको हुनाले एकपल्ट यो तपाईँको सम संस्कृति पार्टीलाई चाहिँ तपाईँको चाहिँ अत्याधिक मत दिएर बहुमतमा पुर्याइदिनु होला। अझ सक्नुहुन्छ भने 2/3 तपाईँको चाहिँ मत हामीले ल्याउन सक्यौँ भनेदेखि साँच्चै हामीले जनताको माग मुद्दालाई जस्तोको तस्तै हामी लागू गरेर देखाउनेछौँ। यदि देखाउन नसकेको खण्डमा कुनै पनि ठाउँमा हामीलाई बोलाएर नाङ्गे झार पारेर तपाईँको जनकारबाही गर्न पनि हामी जनकारबाही भोग्न पनि तयार छौँ भन्न चाहन्छु र सबैलाई धन्यवाद भन्न चाहन्छु। र तपाईँको चाहिँ यो आउने चुनावमा हामीलाई तपाईँको अत्याधिक मत दिएर चाहिँ बहुमतमा सकिन्छ 2/3 दिनु पूर्ण आशा राख्न चाहन्छु।
तपाईँ एकदमै थकित हुनुहुन्छ, कामको व्यस्तता, विशेष गरेर पार्टीको सङ्गठन विस्तार कार्यक्रमहरूको कारण गर्दाखेरि, तर हामीलाई तपाईँले आफ्नो अमूल्य समय दिनुभयो।
हजुर हजुर
थकानको बावजुद, व्यस्तताको बावजुद पनि समय संवादको निम्ति हृदयदेखि धन्यवाद। र तपाईँहरूको काम कार्य, तपाईँहरूको कार्यक्रम र तपाईँहरूको यात्रा शुभ रहोस्। शुभकामना, धन्यवाद।
धन्यवाद। Thank you very much.